टासी नमस्कार, म ङिमी शेर्पा, नेपाल शेर्पा महिला सङ्घको केन्द्रीय अध्यक्ष, पूर्व राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको अध्यक्ष।
तपाईँ ङिमी शेर्पा महिला अधिकारकर्मी हुनुहुन्छ। महिलाहरूको सवालमा मुद्दामा बहस पैरवी विगत निकै लामो समयदेखि गर्दै आइरहनु भएको छ। तथापि तपाईँ यो जुन खालको धार्मिक आध्यात्मिक परियोजना छ, प्रज्ञा पारमिताको जुन खालको चाहिँ बुद्ध वचन अनुवाद समिति नेपालले जुन खालको चाहिँ परियोजना अघि बढाइरहेको छ, द्रुततर गतिमा अनुवाद भइरहेको छ, जुन गौतम बुद्धको महत्त्वपूर्ण धार्मिक ग्रन्थ त्रिपिटकको पनि 100 ठेली र त्यो मध्येको पनि 16 ठेलीको चाहिँ सम्बोटा भाषाबाट नेपाली भाषामा अनुवाद भइरहेको छ। यहाँलाई कस्तो लागिरहेको छ, आफ्नो धारणा दिनुहोस् न।
नेपाल एउटा बुद्ध जन्मेको देश भनेर पनि चिनिन्छ र अहिले देशमा एउटा चाहिँ भन्नुपर्दा एउटा शान्ति क्षेत्र नेपाल भनेर पनि चाहिँ हामीले गौरव मान्नुपर्ने बेलामा चाहिँ राम्रो भन्दा नि नराम्रो कामहरू अलिक बढी भइरहेको र एउटा चाहिँ त्यति बेला पनि एउटा चाहिँ बुद्ध यो चाहिँ एउटा चाहिँ ट्रान्सलेट भएको छ, त्यो चाहिँ साँच्चीकै भन्नुपर्दा एउटा राम्रो काम भएको छ जस्तो मलाई लागेको छ। र मान्छेलाई एउटा चाहिँ त्यो छ कि एउटा चाहिँ कन्फ्युज छ कि एउटा चाहिँ भनौँ न त्योभित्र चाहिँ के छ त, अब लामाहरूले पढिरहेछ, त्योभित्र के बुझ्नु सक्दैन, बुझ्ने हिजोको दिनमा बुझाउने क्षमता भएको मान्छेहरू पनि नभएको कारणले गर्दा लामा आएर चाहिँ पुस्तक पढ्छ तर त्योभित्र के लेखेको छ भन्ने कुरा धेरैलाई कन्फ्युज छ। इभन बुद्ध धर्म मान्ने मान्छेहरू पनि कन्फ्युज छ भने त्यसलाई चाहिँ एउटा चाहिँ चिरफार गरेर यो भित्र चाहिँ बुद्धले जे वचन, बुद्धको वचन चाहिँ साँच्चीकै यो रहेछ भनेर चाहिँ एउटा चाहिँ मान्छेलाई छर्लङ्ग पार्ने पनि यो ट्रान्सलेटले चाहिँ एउटा ठुलो भूमिका निभाएको छ।
यो जे होस् आम मानिसको लागि फाइदा छ।
आम बुद्धिस्टको लागि मात्रै होइन, नेपालकै लागि यो एउटा राम्रो काम भएको छ र आफैलाई यहाँ चाहिँ सहभागी भएर चाहिँ उहाँहरूको चाहिँ यो काम देखेर चाहिँ म आफै पनि एकदम भाग्यशाली ठान्दछु र देशलाई पनि काम लाग्ने, आफ्नो समुदाय बुद्ध धर्मलाई मात्र नभए देशलाई नै काम लाग्ने खालको काम भइरहेछ। वास्तवमा भन्यो भने समुदाय विदेश बुद्धिस्टले मात्रै नगरिकन यो राज्यले चाहिँ सहयोग गर्नुपर्ने कुरा आउँछ र नेपाल एउटा चाहिँ विभिन्न जातिले चाहिँ भरेको देश हो र बुद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन, मुस्लिम सबैलाई एउटै नजरले हेर्नुपर्ने धर्मनिरपेक्ष भइसकेको देशमा चाहिँ यो तपाईँको यो प्रकारको कामहरू हुनुपर्छ र हरेक धर्मलाई चाहिँ संरक्षण गर्ने चाहिँ राज्यको दायित्व हुन्छ। त्यस कारणले गर्दा राज्यबाट पनि अब यस्तो यस्तो कामहरूमा चाहिँ तपाईँको चाहिँ हिन्दू धर्ममा मात्रै नभइकन बुद्ध, क्रिस्चियन सबैलाई चाहिँ तपाईँको यो चाहिँ तपाईँको बजेटहरू छुट्याउँदाखेरि चाहिँ समुदायको लागि हुने राम्रो कामको लागि देशलाई राम्रो हुने र यति बुद्ध धर्म फलो गर्ने हो भने संविधान वास्तवमा चाहिँ एउटा जरुरी पर्दैन थियो होला। मान्छेले बुद्ध धर्म मात्रै फलो गर्ने हो, चोर नचोर्ने, नढाँट्ने, अर्कालाई हिंसा नगर्ने होइन, त्यस्तो प्रकारको चाहिँ बुद्धको सिद्धान्तलाई लिने हो भने जहाँ रक्सी नखाने, जुवा तास नखेल्ने प्रकारको सिद्धान्तहरू लिने हो भने देशमा धेरै शान्ति हुन्थ्यो र मान्छेले राम्रो सोच मात्रै लिन्थ्यो। र अहिले चाहिँ हाम्रो चाहिँ देश साँच्चीकै भन्नुपर्दा एकदम राम्रो, यो नेपाल भनेको एउटा यो जस्तो चाहिँ प्राकृतिक सुन्दरता, हिमाल तराई सबै पहाड भएको देशमा र आज चाहिँ धेरै बहुमतको सरकार भएको बेलामा यो देश त एकदम राम्रो हुनुपर्ने हो नि। हाम्रो बाटोघाटो हेर्नुहोस्, अहिले बौद्धमा भयो भने हामी हिँड्नु नसक्ने अवस्थामा छ। तपाईँको बाटोघाटो चाहिँ राज्यले हेर्नुपर्ने कुरा त सबभन्दा पहिला त राजधानीमा त सबभन्दा पहिला बाटो, पानी, खानेपानी, बत्तीको चाहिँ सबभन्दा हुनुपर्ने ठाउँ आज आएर चाहिँ एकदम खाल्टै खाल्टो, 5 मिनट आँखाले हेर्नु नसक्ने अवस्थामा हामी जानु परिरहेको।
तपाईँ यो कुरालाई इङ्गित गर्दै हुनुहुन्छ कि राज्यले आम नागरिकको लागि जुन खालको चाहिँ बेसिक रिक्वायरमेन्टहरू हो त्यसको व्यवस्था गर्नुपर्ने हो, व्यवस्थापन गर्नुपर्ने हो, त्यो गर्न नसक्ने राज्यले आध्यात्मिक परियोजनाहरूमा यस्ता धार्मिक गतिविधिमा ध्यान दिन सकेको छैन। त्यसमा पनि बौद्ध धर्मलाई बहिष्करण पारेको छ, एउटा हिन्दू धर्मलाई मात्रै अगाडि लगिरहेको छ, काखी च्यापिरहेको छ भन्न खोज्नु भएको यही हो।
मैले भन्नु खोजेको नै यही हो। विगतदेखि चाहिँ हामी आदिवासी जनजाति लगायत यो देशको चाहिँ हाम्रो समुदाय बुद्धिस्ट समुदायहरू चाहिँ आन्दोलनमै छौँ।
आन्दोलन किन गर्छ भने राज्यले भेदभाव गरेको कारणले चाहिँ आन्दोलनमा जाने हुन्छ। राज्यले एउटै व्यवहार गरेको भए बुद्ध धर्म आदिवासी जनजाति भनेर सबैले समेटेको भए आज सबै चाहिँ एकदम हाँसी खुसी देशलाई कसरी उँभो लगाउने भन्ने कुरा चाहिँ लाग्छ भने आज चाहिँ सबै मान्छे चाहिँ खर्चेर चाहिँ तपाईँको चाहिँ मण्डलामा चाहिँ जुलुस गरिरहेछ। किनभनेदेखि राज्यको भेदभावको कारणले गर्दा धर्ममा भेदभाव, यो लुगा लगाएको तरिकाले नै भेदभाव, धर्ममा भेदभाव भएको कारणले गर्दा यो त सम्पूर्ण टुरिज्म सेक्टरमा भन्ने हो भने हाम्रो यो चाहिँ हाम्रो देश जस्तो राम्रो। यहाँबाट गयो भने शेर्पाले अर्कै खाना खाने, भाषा पनि अर्कै बोल्ने, गुरुङ कहाँ गयो भने गुरुङले अर्कै लुगा लगाएको छ, उहाँहरूले फेरि अर्कै भाषा बोलेको छ, खाना प्रकार अर्कै छ, धर्म बुद्ध धर्म छ। त्यो प्रकारले गर्दा राज्यले एउटा हेर्ने दृष्टिकोण र राज्यले गर्ने व्यवहारमा चाहिँ अलिकति परिवर्तन ल्याउनु पर्ने। आज संविधानमा लेखेको कुरा चाहिँ तपाईँको चाहिँ सम्पूर्ण संविधानमा लेखिसकेको छ, चाहिँ एक्लै लेखिसकेको संविधानमा तपाईँको लोकसेवाको चाहिँ तपाईँको आरक्षणहरू कटौती गरेको छ। शेर्पाको चाहिँ लोसारदेखि लिएर गुरुङको लोसार, राई लिम्बूको उँभौली उँधौली सबै विधाहरू कटौती भएको छ। हामी जनताले त्यो खोज्या हो।
भनेपछि तपाईँ भनिरहनु भएको छ कि सबै हिसाबले, हर हिसाबले विभेद छ, भाषिक हिसाबले, धार्मिक हिसाबले, क्षेत्रीय हिसाबले, सांस्कृतिक हिसाबले, हरेक हिसाबले हर प्रकारले विभेद छ, हरेक क्षेत्रमा विभेद छ भन्नुहुन्छ। जुन राज्यबाट विभेद भएको छ अथवा विभेदमा पारिएका छन् भनिरहनु भएको छ तपाईँ, राज्यले राम्रो काम चाहिँ के गर्यो नि, कि नराम्रो मात्र देख्नुहुन्छ तपाईँ?
राज्यले राम्रो काम नगरेको त होइन, राज्यले राम्रो काम पनि धेरै भएको छ। हिजो 10 वर्ष जनयुद्धकालमा माओवादीले चाहिँ भनौँ न एउटा चाहिँ पछाडि परेको मान्छेहरूलाई पनि समेटेर अगाडि ल्याउने, पछि परेको वर्गहरूलाई पनि समान व्यवहार गर्ने भन्ने एउटा भिजन लिएर चाहिँ अगाडि बढेर चाहिँ 85 जना चाहिँ शेर्पाहरूको चाहिँ हाम्रो शेर्पाहरू पनि शहीद भएको छ। त्यसै गरेर सबभन्दा पहिला जीवन बलिदान दिने त टासी र जाङ्मो भन्ने जुनबेसीमा आफ्नो जीवन बलिदान दियो। भनेदेखि हामी आदिवासी जनजाति महिलाहरूले चाहिँ आन्दोलन गरेर यो राज्यलाई चाहिँ परिवर्तन ल्याउनेमा चाहिँ
ती शहीद परिवार अहिले कहाँ छन्, के गरिरहेछन्, केही नोटिसमा छ तपाईँको?
अब त्यो शहीद परिवार चाहिँ नोटिसमा परिवारहरू पहिला जस्तो छ त्यस्तै स्थितिमा छन्। त्यो खोजेको होइन नि, एउटा पार्टीमा लागेर चाहिँ एउटा चाहिँ परिवर्तन गर्नलाई लडेर आफ्ना 85 जना शहीदहरू चाहिँ आफ्नो जीवन बलिदान दियो भने राज्यले शेर्पाहरूलाई आदिवासीहरूलाई बराबर समेट्छ कि भनेर चाहिँ त्यो कारणले गर्दा राज्य देश परिवर्तनमा चाहिँ आदिवासी जनजातिहरू चाहिँ आफ्नो जीवनलाई बलिदान गरेर परिवर्तन गरे हो नि। तर आज आएर चाहिँ सानसाना बिदा एक दिन पाउने राज्यको बिदा, अब चाहिँ तपाईँको दसैँ तिहारमा चाहिँ थुप्रो बिदा दिने अनि एक दिन लोसारको बिदाहरू कटौती गरेर राज्यले भेदभाव गरेको छैन र त्यो कुरा इन्टरनेसनल रूपमा चाहिँ तपाईँ सिटाको बारेमा राज्यले चाहिँ तपाईँ युएनमा गएर चाहिँ तपाईँको 4-4 वर्षमा चाहिँ तपाईँ नेपालको आदिवासी जनजातिको लागि चाहिँ रिपोर्ट बुझाउँछ, तर मजाले सिग्नेचर गरेर आउँछ, यहाँ आएर कार्यान्वयन हुँदैन। फेरि हामीले आदिवासी जनजाति महिला महासङ्घले फेरि छाया प्रतिवेदन बुझाउँछ, त्यहाँ छाया प्रतिवेदन बुझाउँछ अनि नेपालको सचिवहरूसँग आएर अन्तर्क्रिया कार्यक्रमहरू गर्छ, तर प्राय गरी चाहिँ सम्बन्धित निकायमा चाहिँ तपाईँको त्यो कुराहरू जानकारी नै छैन होइन। त्यो कारणले गर्दा हामीमाथि भेदभाव भएको छ र राज्यले एउटा चाहिँ हामी आमा बाउ, एउटा आमा बाउले छोराछोरीलाई समान व्यवहार गर्यो भने त्यो घरमा शान्ति हुन्छ र त्यो घर चाहिँ बन्छ। तर यदि आमा बाउबाट चाहिँ भेदभाव गर्यो भने बच्चाहरू चाहिँ सबै विदेशिन्छ र घरहरू चाहिँ गरिब गरिब भएर जान्छ। त्यो कारणले गर्दा जबसम्म आदिवासी जनजातिहरूलाई पनि बराबर हिस्सा गन्दैन त्यति तब मात्रै यो राज्य बन्छ, नतदेखि आन्दोलन गरेर सबैको चाहिँ तपाईँको दिनभरिको चाहिँ कामहरू चाहिँ खेर भइरहेछ। हामी माग्दै माग्दा माग्दा हाम्रो जीवन नै तपाईँको एउटा दुई दशक नै हामी चाहिँ आदिवासी जनजातिको आन्दोलनमा हिँड्दा हिँड्दा चाहिँ हाम्रो टाइमहरू वेस्ट भइरहेछ। राज्यले सुन्दैन र हामी दिनभरि माग्छौँ, तर हामी राज्यको मूलधारमा चाहिँ जहाँ बाँडेर दिने ठाउँमा चाहिँ तपाईँहरू मिडियाको कुरा गर्नुपर्दा तपाईँ राम्रोसँग हेर्नु, इन्टरनेसनलको रूपमा मान्छेले हेरिरहेछ, परिवर्तन ल्याउँछ भनेर। हिजोको दिनमा चाहिँ यत्रो चाहिँ शहीद परिवार भएर चाहिँ 85 जना चाहिँ शेर्पाले मात्रै जीवन बलिदान दिएको छ भनेदेखि त्यो हिस्साहरू शेर्पालाई चाहिने कि नचाहिने, त्यो हिजो गरेको प्रतिबद्धताहरू चाहिँ हामीलाई पाउने कि नपाउने, अधिकारहरू पाउने कि नपाउने, हामी त्यतिकै उ गरेको होइन। त्यस कारणले गर्दा राज्यले जब तकसम्म आदिवासी जनजातिहरूलाई यो देशको लिडर बनाउँदैन तब तकसम्म यो देश यस्तै हो। त यो देश सबै बहुमतले, दुईवटा चाहिँ पार्टीको बहुमतले चाहिँ भनेको सरकार अब के किन गर्ला भनेर हामीले कस्तो सोच लिएर हामी सबै पार्टीमा लागेर हिँडेको हो त।
आज पार्टीमा लगाएर हिँडेको देशको अवस्था हेर्नु, बाटोको अवस्था हेर्नुहोस्, होइन, टुरिज्म सेक्टर हेर्नुहोस् जिरो। अहिले कस्तो छ? अब भिजन 2020 को कुरा गर्नुपर्दा भिजन 2020 भएर हुन्छ। अहिले विदेशीहरू, म टुरिज्मसँग चाहिँ सम्बन्ध भएको, म ट्रेकिङ कम्पनी चलाउने मान्छे, यहाँबाट रामेछाप गएर चाहिँ विदेशीहरूको कत्रो अलपत्र पर्दा राज्यले हेर्छ। लुक्लामा चाहिँ त्यत्रो चाहिँ प्लेनहरू चाहिँ तपाईँको चाहिँ क्यान्सल भएर चाहिँ मान्छेको चाहिँ रुखसम्म बेचेर खाँदा नि राज्यले एउटा चाहिँ हेलिकप्टर गएर त्यसलाई रिसिभ गर्न सक्दैन। भिजन 2020मा चाहिँ मान्छेहरू सक्षम भएन भनेर राज्यले चाहिँ खालि चाहिँ यहाँ मात्रै टुरिस्ट मात्रै गर्ने हो, एक दिन आएर चाहिँ तपाईँको बोर्डरबाट क्रस गरेको टुरिस्टलाई गर्ने हो भने त भएन। टुरिस्ट भनेको क्वालिटी टुरिस्ट आउनु पर्यो। पहिलाको जस्तो कमसेकम दिनको $50 चाहिँ नेपालमा खर्च गर्नु पर्यो टुरिस्ट आएपछि। त्यस्ता टुरिस्टहरू नेपालमा भित्रियो भने एउटा चाहिँ देशलाई पनि एउटा चाहिँ राजस्व आउने, अनि एकजना ज्वाला बोकेको चाहिँ टुरिस्ट आउने, अनि हाम्रो देशमा टुरिस्ट आयो भनेर हामी चाहिँ मक्ख पर्ने होइन कि देशमा एउटा क्वालिटी टुरिस्ट आएर चाहिँ देशलाई राजस्व पनि हुने, आफ्नो चाहिँ तपाईँको प्राकृतिक सुन्दरतालाई नबिगार्ने, इन्भाइरोमेन्टलाई चाहिँ पनि राम्रो हुने खालको चाहिँ टुरिस्टहरू नेपालमा आउनुपर्ने, राज्यले त्यो सोचहरू बनाउनुपर्छ।
हजुर। ङिमी शेर्पाजी, विषयवस्तुहरू एकअर्कासँग जकडिएका छन्, कनेक्सन छ, कनेक्टेड छ, लिङ्क भएको छ। तथापि हामी आज धार्मिक आध्यात्मिक कुराकानी गरिरहेका छौँ, जुन प्रज्ञा पारमिताका बारेमा हामी कुराकानी गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। मैले तपाईँसँगको कुराकानीको सुरुवातमै के भने तपाईँ महिला हिंसाको विरुद्धमा, लैङ्गिक हिंसाको विरुद्धमा लाग्ने त्यस विषयवस्तुमा कडा कडा चर्काचर्की टिक्का टिप्पणीहरू गरिरहनुहुन्छ, लागिरहनुहुन्छ, महिलाको अधिकारको पक्षमा वकालत गरिरहनु भएको छ। जुन आध्यात्मिक परियोजना छ प्रज्ञा पारमिता, यो प्रज्ञा पारमिताको ज्ञानले महिला हिंसालाई हटाउन, न्यूनीकरण गर्नलाई, लैङ्गिक हिंसालाई निस्तेज पार्न अथवा न्यूनीकरण गर्न के टेवा पुग्ला, यसमा तपाईँको टिप्पणी के रहेको छ?
बुद्ध धर्मको बारेमा कुरा गर्नु पर्दाखेरि बुद्ध धर्म, यति बुद्ध धर्ममा फलो गर्ने हो भने हामी चर्को स्वर पनि गर्नु भएन र महिला र पुरुष भन्ने भेदभाव पनि गर्नु भएन। त्यो बुद्धले भनेको छ, बुद्धको चाहिँ ग्रन्थहरूमा लेखेको छ। र अब अहिले आउनु पर्दा आदिवासी जनजाति एउटा शेर्पा परिवारमा जन्मेको भएर आजसम्म हामीमाथि भेदभाव गरेको कारणले गर्दा यस्तो ठाउँमा पनि हामीलाई चाहिँ वास्तवमा भने यो त वास्तवमा भने एकदम शान्ति, एउटा मेडिटेसन गर्ने ठाउँ हो नि त। तर पनि यो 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 पिरै पिराले चाहिँ भनौँ न छटपटेको मान्छेहरूलाई चाहिँ यस्तो बोल्ने ठाउँमा पुग्दाखेरि आफ्नो चाहिँ दुई शब्दहरू चाहिँ हामीलाई भएको पीडा छ नि, जो मिडिया मार्फत चाहिँ जान्छ नि, हामी माथि भेदभाव गरेको, हामीलाई समावेशी गर्नुपर्ने, हाम्रो कोठाहरू चाहिँ तपाईँको हिजो राज्यले चाहिँ भेदभाव गरेन, भेदभाव गर्यो भनेर चाहिँ हामी आन्दोलनमा लागेर चाहिँ तपाईँको संविधानमा लेखेको कुराहरू पनि कटाएर जाँदाखेरि कस्तो ठाउँमा जन्मेको रहेछ हामी चाहिँ कस्तो ठाउँमा जन्मेको रहेछ त, हाम्रो चाहिँ को हो त, हाम्रो चाहिँ हाम्रो बारेमा बोलिदिने चाहिँ को हो त भन्ने खालको फिलिङ आउँछ। र धर्मको बारेमा गर्नुपर्दा त बुद्ध धर्म फलो गऱ्यो भने त हामीले संविधानै चाहिँदैन भनेको, नचोर्ने नढाँट्ने, कसैलाई भेदभाव नगर्ने भएपछि यो देश बन्ने भयो नि त। बुद्ध धर्म फलो गर्ने हो भने त हामीले हिंसा पनि गरेन, जाँड रक्सी नखाने, जुवा तास नखेल्ने, अर्कोको सम्पत्ति नताक्ने, घुस नखाने, अनि त्यसपछि चोरी नगर्ने भएपछि त हामी यो देशमा त राम्रै राम्रो हुने भयो नि त। एक अर्कोलाई दुःख पाएको मान्छेलाई सहयोग गर्ने भएपछि त यो देशमा संविधान किन चाहिएन? यहाँ त लुगा लगाएको भरमा चाहिँ हिंसा गर्ने, भेदभाव गर्ने, महिला भएको कारणले भेदभाव गर्ने, अनि जनजाति भएको कारणले गर्दा हामी चाहिँ हुने। अब अरू अरू जातिको चाहिँ अब तपाईँको लोकसेवाको कुरा गर्नुपर्दा हिजो चाहिँ बरु हिजोको दिनमा अलिकति ठिक जस्तो लाग्छ कि कमसेकम आदिवासी जनजातिलाई एउटा कोठा त छ नि। अब हामी चाहिँ दुर्गमबाट आएर अनि यहाँको चाहिँ ब्राह्मणसँग चाहिँ हामी चाहिँ लोकसेवामा लड्नु सक्छ त सक्दैन। धेरै वर्षपछि त हामी लड्नु सक्ला, तर हिजोको दिनमा हाम्रो एकल भाषा र एकल धर्मले गर्दा हामी एकदम भेदभावमा परेको कारणले गर्दा हाम्रो भाषा नै हाम्रो मान्छेले राम्रोसँग चाहिँ तपाईँको चाहिँ बिर्सिसकेको अवस्था छ। न यता चाहिँ खस भाषा प्रष्ट आउँछ, न आफ्नो शेर्पा भाषा प्रष्ट आउँछ। त्यो स्थितिमा हामी आदिवासी जनजाति छौँ। कुनैले चाहिँ शेर्पा भाषा बाहेक नेपाली भाषा नै आउँदैन, कुनै पढेको ठाउँमा अशुद्ध हुन्छ। त्यस कारणले गर्दा हामी पछाडि परेको हो। र हिजोको दिनमा झन् युद्ध गर्दाखेरि चाहिँ तपाईँको हामी पछाडि परेको मान्छेलाई चाहिँ हामी बराबर चाहिँ समावेशी गर्छु, समानुपातिक समावेशी हुन्छु भनेर आन्दोलन गरेको कारणले गर्दा चाहिँ आज त्यो कुराहरू नहुँदाखेरि चाहिँ आदिवासी जनजाति आन्दोलन छ नि त।
त्यसो भए अब राज्यले के गर्नुपर्छ?
राज्यले सम्पूर्ण आदिवासी जनजाति लगायत सम्पूर्णलाई एउटै समेटेर जानुपर्छ। अब अब तपाईँहरूले हेर्दा अब इन्टरनेसनल रूपमा चाहिँ हेर्दा सिडा त 197 को कुरा गर्नुपर्दा त्यहाँ चाहिँ कार्यान्वयन गरेको छ, तर यहाँ चाहिँ कुनै पनि कार्यान्वयन चाहिँ उहाँले गरेको छैन। त्यहाँ त सम्झौता चाहिँ गर्छ, राज्यको मान्छे गएर चाहिँ नेपाल सरकारबाट गएर चाहिँ सम्झौता गर्छ, तर कार्यान्वयन गरे कि गरेन त्यहाँ राम्रोसँग चाहिँ हेर्ने मान्छेसँग छैन। भनेदेखि तपाईँ हेर्नुहोस् न, नेपालमा तपाईँ हेर्नुहोस् अहिलेसम्म परिवर्तन भयो, बहुमत आयो भन्दा पनि तपाईँ चौकीमा जानु ब्राह्मण त्यहाँ इन्चार्ज हुन्छ, त्यसपछि कर कार्यालय त्यहाँ पनि ब्राह्मणै हुन्छ, त्यसपछि गएर चाहिँ तपाईँको लोकसेवामा जानु त्यहाँ पनि ब्राह्मणै हुन्छ, एउटा ठुलो हस्पिटलमा डक्टर ब्राह्मण हुन्छ, त्यसपछि एउटा सहकारी खोल्छ त्यहाँ पनि ब्राह्मण हुन्छ। के त्यो हामीले परिवर्तन त्यो खोजेको हो? हामी सम्पूर्ण आदिवासी जनजातिले बराबर हिस्सा खोजेको हो। र जब तकसम्म मैले भन्यो राज्यले अभिभावकको भूमिका खेल्दैन, आमा बाउको भूमिका खेल्दैन भने त्यो देशमा जहिले पनि असन्तोष हुन्छ, जहिले पनि इन्टरनेसनलले त यहाँको आदिवासीहरू जुलुस गरेको त हेरिरहेको छ नि, नेपाल सरकारले पो वास्ता गर्दैन, नेपाल सरकारले पो यिनीहरू कराउँछ जान्छ भनेर, तर इन्टरनेसनल रूपले यिनीहरू पीडित हो, यिनीहरूले सही काम गरेको छ, नेपालको आदिवासी जनजातिले चाहिँ सही काम गरेर दुःख गरेर पनि राज्यले कर तिरेको छ, तर कर बाँड्ने ठाउँमा एउटा आदिवासी जनजाति पुगेको छैन भनेको फिलिङ त छ नि। त्यो कारणले गर्दा हामीले के चाहेको छ भने हरेक ठाउँमा एउटा बाउ आमाले व्यवहार गर्ने छोराछोरी होइन कि यो मेरो सन्तान हो, आदिवासी जनजाति पनि नेपालको सन्तान हो भनेर जब तकसम्म आदिवासी जनजातिले समेटेर चाहिँ राज्यको हरेक निकायमा पुऱ्याउँदैन तबसम्म यो नेपाल कहिले पनि राम्रो हुँदैन। यस्तो धुवाँ धुलो फोहोर होइन, जहाँ पनि खाल्टै खाल्टो, यति चाहिँ हाम्रो मन्त्रीहरू माननीयहरू हिँडेर आउने हो भने बौद्धमा तपाईँको हिँड्ने बाटो छैन। त्यस कारणले गर्दा कसले बनाउनु पर्दा लोकल पिपलले चाहिँ हामी चाहिँ हाम्रो टोल चाहिँ हामी लोकल मान्छेहरूले पैसा उठाएर चाहिँ कलेक्सन गरेर चाहिँ तपाईँको बिच गर्नुपर्ने अवस्था छ। भनेदेखि एउटा मान्छे अब यो देशको चाहिँ झन् कर, हामी कर कति बुझाउँछौँ, तर कर बुझाउने ठाउँमा हामीलाई एक पैसा छोड्दैन होइन। अहिले कर तिर्नुपर्ने हैसियतको मान्छे कोही मान्छे कर तिर्न नसक्ने अवस्थामा हामी पुगेको छौँ। के हामी आदिवासी जनजाति यो राज्यले यो खोजेको हो त? गरिबलाई चाहिँ बराबर राख्छु, गरिबलाई पनि समावेश गर्छु, आदिवासीलाई पनि समावेश गर्छु भनेर नै यो देशमा चाहिँ परिवर्तन चाहेको हो नि त। त परिवर्तन हुने भन्दा नि दुर्गति बढी भएको छ आदिवासी जनजातिको लागि चाहिँ। त्यस कारणले गर्दा राज्यले चाँडोभन्दा चाँडो चाहिँ आदिवासी जनजाति सम्पूर्ण चाहिँ मुस्लिम देखि लिएर चाहिँ दलित महिला सबैलाई चाहिँ समेटेर, त्यसै त्यो माथि पनि आदिवासीको कुरा गर्नुपर्दा त आदिवासी महिलाहरूलाई दलित महिलाहरूको कोटा राखेको छ भने सिङ्गो आदिवासी जनजातिको एउटा पनि कोटा छैन। सिङ्गो महिलाहरू एक ठाउँमा राखेको छ र सिङ्गो महिलाहरू एक ठाउँमा राखेपछि त्यो महिला जनजाति महिलाहरूको कोठा पनि सबै अरू जातिको महिलाहरूले चाहिँ ओखाटेको छ। भनेदेखि हामी सबभन्दा पीडित को छ भने आदिवासी जनजाति महिलाहरू छ।
अब तपाईँ हामी कुराकानीको अन्ततिर पनि आइसकेको छौँ। अन्तमा जाँदा जाँदै जुन प्रज्ञा पारमिताको अनुवाद भइरहेको छ, तपाईँलाई चाहिँ कस्तो खालको फिल भइरहेछ?
मलाई एकदम एकदम राम्रो लागेको छ। अब यसमा हामीले पनि अब सक्दो सपोर्ट होइन, सक्दो सहयोग अब चाहिँ यो चाहिँ यो गरेर चाहिँ सबैलाई काम लाग्ने कुरा, राम्रो कुरा। यो चाहिँ हामी मरेर गए पनि भोलि गएर भावी सन्तानहरूले पनि पुस्तकौँ पुस्तकौँ योलाई चाहिँ ग्रन्थ गर्नुपर्ने र एउटा चाहिँ ज्ञान लिने त्यो भएको कारणले गर्दा यो एकदम सही बेलामा एकदम सही काम भएको मलाई फिल भएको छ र यो चाहिँ सफल होस् भन्ने म शुभकामना दिन्छु। र हिजोको दिनमा हामीले आदिवासी जनजातिहरूको दिवस मनाएको थियो। आदिवासी जनजातिको दिवस मनाउनु पर्दा वास्तवमा भन्दा हामी आदिवासी जनजाति त नेपालको आदिवासी जनजाति भनेर चाहिँ एकदम हाँसी खुसी नाचगानसँग गर्नुपर्ने हो होइन। एउटा हलमा राम्रोसँग चाहिँ हाम्रो राज्य प्रमुखलाई ल्याएर चाहिँ गर्नुपर्ने छ। तर आज हामी आदिवासी जनजाति महोत्सव चाहिँ सडकमा आन्दोलन गरेर चाहिँ मनाउनु पर्ने अवस्था छ। तर राज्य किन सुन्दैन, राज्यले किन देख्दैन? यति अभिभावकको भूमिका खेल्ने हो भने त्यो आदिवासी जनजातिको चाहिँ लिडरहरूले ल्याएर चाहिँ एकदम खुसीसँग मनाउनु पर्ने, आक्रोशसँग चाहिँ त्यहाँ पुलिससँग भिडन्त गरेर चाहिँ आदिवासी दिवस चाहिँ मनाउनु पर्ने स्थिति हो भनेपछि हामी यो देशको जनता हो कि होइन भन्ने खालको फिलिङ पनि आउँछ कि।
हर्षोल्लासपूर्वक मनाउनु पर्ने दिवस आक्रोशपूर्ण आन्दोलनमा रूपान्तरण भयो। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।